मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुन सकेन, परिणाम आउन अझै केही समय लाग्ने निर्वाचन आयोगको भनाई। अन्तर्राष्ट्रिय स्तरमा नेपाली हस्तकलाको प्रवर्धन गर्ने उद्देश्यका साथ 15औं हस्तकला मेला राजधानीमा सुरु हुने। राष्ट्रिय कफी दिवस पनि आजै। साउदी अरबले यमनमाथि लगाएको खाद्यान्न प्रतिबन्ध तत्काल फुकुवा नगरे ठूलो मानवीय संकट निम्तिने राष्ट्रसंघको चेतावनी। 2 करोड सर्वसाधारणलाई तत्काल मानवीय सहयोगको आवश्यकता। र एसीसी अण्डर 19 एसिया कप क्रिकेटमा नेपालले प्रस्तुत गरेको 104 रनको लक्ष्य पछ्याएको अफ्गानिस्तान जित नजिक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म लक्ष्मी। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता शिक्षा जिल्लामा फितलो देखिएको छ। आयोगले कार्तिक 25 गतेदेखि मतदाता शिक्षा अभियान सुरु गरे पनि कतिपय कर्मचारी निर्वाचन क्षेत्रमा पुगेका नै छैनन्। पहिलो प्रादेशिक निर्वाचनप्रति अधिकांश जिल्लाका मतदाता भने अन्यलमा छन्। कतिपय जिल्लामा निर्वाचन कार्यक्रम सदरमुकाममा केन्द्रित हुँदा साक्षरता कार्यक्रम पुग्नुपर्ने ठाउँमा जान सकेको छैन। यद्यपि निर्वाचन आयोगले भने निर्वाचन साक्षरता कार्यक्रम प्रभावकारी भएको दावी गरेको छ। सरकारवाला निकायका साथै जिल्ला निर्वाचन कार्यालय मार्फत अभियान सुरु भइसकेको भन्दै आयोग प्रवक्ता नवराज ढकालले परिणाम देखिन केही समय लाग्ने बताउनुभयो। पहिलो चरणमा निर्वाचन हुन क्षेत्रमा मंसिर 9 गतेसम्म र दोस्रो चरणमा हुने क्षेत्रमा 20 गतेसम्म निर्वाचन साक्षरता अभियान सञ्चालन गरिने आयोगले जनाएको छ। आयोगले मतदाता शिक्षाका लागि 1 अर्ब रुपैयाँ हाराहारीमा खर्च गरिसकेको छ। तर मतदाताले निर्वाचन शिक्षाबारे अन्यल जनाएपछि साक्षरता अभियानको खर्च भने बालुवामा पानी खन्याए सरह भएको छ।
दिवंगत आफन्तको आत्माको मोक्षको कामना गर्दै आज बाला चतुर्दशी मनाइएको छ। मंसिर कृष्ण चतुर्दशीका दिन दिवंगत आफन्तको मोक्षका लागि विभिन्न शिवालयमा गई सतबीज छर्ने चलन छ। सतबीज अन्तर्गत धान, गहुँ, मास, मुगी, गागुन, चना, मकै लगायतका अन्नहरू पर्दछन्। सतबीज छर्नका लागि हिजोदेखि काठमाडौँको पशुपतिनाथ र आसपासका किरातेश्वर, गौरीघाट, गुहेश्वरी, आर्यघाटको तट, श्लेष्मान्तक वन लगायत बराह क्षेत्र, पर्वतको सेतीबेडी धाम, गुल्मी शान्तिपुरको चक्रेश्वर मन्दिर, नवलपरासीको देवघाट धाम, धनुषाको क्षीरेश्वर लगायत देशभरिका शिवालय एवं त्रिवेणी धामहरूमा जागराम बसी दीप प्रज्वलन गर्ने भक्तजनको विशेष घुइँचो अनि मेला लागेको थियो। पितृकर्म गर्ने क्रममा कुनै त्रुटि भएमा बाला चतुर्दशीको दिन चोखो भई सतबीज छर्नाले र त्रयोदशीमा जागराम बसेर मृत आत्माको नाममा दीप प्रज्वलन गर्नाले सम्पूर्ण दोषबाट मुक्ति पाउने धार्मिक विश्वास रहेको छ।
नेपालमा उत्पादित हस्तकलाका सामग्रीलाई अन्तर्राष्ट्रिय स्तरसम्म प्रवर्धन गर्ने उद्देश्यले 15औं हस्तकला व्यापार मेला सुरु हुँदैछ। मेलाको राष्ट्रपति विद्यादेवी भण्डारीले दिउँसो उद्घाटन गर्नुहुनेछ। मेलामा काष्ठकला, धातुकला, सुनचाँदी, उनी, सुती, ढाका, जडीबुटी, अर्थोडक्स चिया, पस्मिना, हातेकागज, प्राकृतिक रेसा, बाँसजन्य सामानका 10 पेभिलियन सहित 200 स्टल रहनेछन्। तीमध्ये बंगलादेश, भुटान, चीन लगायतका 30 स्टल रहने आयोजकले जनाएको छ। यसले मेलामा उत्कृष्ट स्टल तथा पेभिलियन प्रतियोगिता, परम्परागत तथा नवोदित हस्तकलाको जीवन्त सिप प्रदर्शन, मेलामा प्रदर्शित हुने हस्तकला वस्तुमध्येबाट उत्कृष्ट वस्तु प्रतियोगिता, उत्कृष्ट निकासीकर्ता, उद्यमी तथा कलाकार चयन, अमूर्त सांस्कृतिक सम्पदा प्रदर्शन र व्यापार स्तरीय B2B बैठक हुने आयोजकले जनाएको छ। अमेरिका, फ्रान्स, बेलायत, नेदरल्यान्ड, जापान, चीन, भारत लगायत 80वटा मुलुकबाट 50 भन्दा बढी थरीका नेपाली हस्तकला सामग्री निर्यात हुँदै आएको छ। हाल स्वदेश तथा विदेशमा नेपाली हस्तकलाका झण्डै 10 अर्ब बराबरको कारोबार हुने र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 11 लाख बढी यो व्यवसायमा संलग्न रहेको महासंघले जनाएको छ। मेलाले अन्तर्राष्ट्रिय बजारमा पहुँच पुग्न नसक्ने लघु एवं साना हस्तकला उद्यमी व्यवसायीहरूले मुलुकभित्रका निर्यातकर्ता तथा विदेशी आयातकर्तासँग व्यावसायिक सम्बन्ध स्थापित गर्न अवसर मिल्ने महासंघले जनाएको छ।
राष्ट्रिय कफी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसको अवसरमा चिया तथा कफी विकास बोर्डले ललितपुरको ठूलो दुर्लुङमा विशेष कार्यक्रम आयोजना गर्दैछ। कफी किसानहरूसँग मनाउन लागि कार्यक्रममा सांस्कृतिक प्रदर्शनीका साथै उत्कृष्ट किसान व्यवसायी लगायतलाई सम्मान गरिने बोर्डले जनाएको छ। नेपालमा कफीको उत्पादन बढेर यो वर्ष 466 मेट्रिक टन पुगेको छ। यद्यपि आयात तथा निर्यात भने घटेको बोर्डले जनाएको छ। बोर्डका अनुसार गत वर्ष 85 मेट्रिक टन कफी आयात भएको छ भने करिब 100 मेट्रिक टन निर्यात भएको छ। आन्तरिक माग तथा खपत बढेका कारण आयात र निर्यात दुवै घटेको बोर्डका निर्देशक दीपक खनालले जानकारी दिनुभयो। नेपाल गत वर्ष मात्रै अन्तर्राष्ट्रिय कफी संगठनको सदस्य बनेको हो।
झापाको कन्काई एक सुरुङ्गामा आज बिहान भएको सवारी दुर्घटनामा दम्पतिको मृत्यु भएको छ। सुरुङ्गा स्थित जुके कलभर्ट नजिकै भएको दुर्घटनामा दमक 3 गोलाटारका 53 वर्षीय रंगलाल ढकाल र उनकी श्रीमती 52 वर्षीय मनमाया ढकालको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ। पश्चिम जाँदै गरेको बा 3 ख 5887 नम्बरको हाइस माइक्रोको बसले पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको मे 1 प 9899 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। गम्भीर घाइते दम्पतिको बिर्तामोडको एक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ।
मुगुको उच्च हिमाली भेगमा हिमपात भएको छ। जिल्लाको सोवा, लेक, रिण, मोक्ष, छायानाथ, चङ्खेली, मुगु लगायत स्थानमा गैराती 5 इन्च भन्दा बढी हिमपात भएको हो। हिजो मध्याह्नबाट मौसममा परिवर्तन आई हिमाली भेगमा हिमपात भएको हो। हिमपात भएर चिसो बढेपछि लेकाली बस्तीको जनजीवन प्रभावित भएको छ। पुष माघमा हिमपात हुने गरेकोमा मुगुमा यो पटक भने मङ्सिरमै हिउँ परेको हो। हिमपातले नजिकिँदै गरेको प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचन प्रभावित हुन सक्ने सम्भावना रहेको स्थानीय अगुवा बताउँछन्।
नुवाकोटमा आज बिहान माइन विस्फोट हुँदा 4 जना घाइते भएका छन्। बिहान करिब 10:30 बजेको समयमा निर्वाचन क्षेत्र नम्बर 1 स्थित ककनी गाउँपालिका 5 डाँडा गाउँमा सिँगारी चौरमा कंग्रेस कार्यकर्ता बोकेर चुनावी प्रचारमा निस्किएको बा 16 च 665 नम्बरको गाडी विस्फोटमा परेको जिल्ला प्रहरी कार्यालयका डीएसपी मधुकर जङ विष्टले जानकारी दिनुभयो। माइन विस्फोट गराउनेको पहिचान भएको छैन। घटनामा संलग्नको खोजी भइरहेको प्रहरीले जनाएको छ।
भोजपुरको दक्षिणी आमचोक 2 स्थित एक घरमा आगलागी हुँदा करिब 10 लाख रुपियाँ बराबरको क्षति भएको छ। स्थानीय खड्गबहादुर चौहानको काठ र खरको छानो भएको दुई तले घर जलेर नष्ट भएको हो। आगलागीबाट अन्नपात, लत्ता कपडा, भाँडा बर्तन गरी अन्दाजी 10 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका इन्सपेक्टर गीत नारायण चौधरीले बताउनुभयो। आगलागीको कारण खुल्न सकेको छैन।
निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको गोलीहानी हत्या गर्ने गिरोहका थप 2 जनालाई प्रहरीले काठमाडौँको कपनबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा बसन्त थेवे र धनराज योङहाङ रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले उनीहरूको साथबाट 2वटा पेस्तल र 10 राउन्ड गोली पनि बरामद गरेको छ। उनीहरूले गौचन घरबाट बाहिर निस्केको सूचना सुटरलाई दिनुका साथै हत्यामा प्रयोग गरिएको हतियार लुकाउन मद्दत गरेको प्रहरीको दावी छ। मुख्य सुटरसहित 5 जनालाई प्रहरीले 37 दिनपछि गत मंगलबार पक्राउ गरी सार्वजनिक गरेको थियो। गत असोज 23 गते शान्तिनगर स्थित घरबाट निस्किएका गौचनको मोटरसाइकलमा आएका दुई युवाले गाडीभित्रै गोली हानी हत्या गरेका थिए। हत्याका मुख्य योजनाकार भने अझै फरार रहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। लामो समय सत्तामा रहेका जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगाबेले तत्कालै पदबाट राजीनामा दिन अस्वीकार गर्नुभएको छ। विपक्षी पार्टीले मुगाबेले राजीनामा दिनुपर्ने माग गरे पनि उहाँले भने राजीनामा दिन अस्वीकार गर्नुभएको हो। उत्तराधिकारी चयन सम्बन्धी विवादमा जिम्बाब्वेको सेनाले मुगाबेलाई नजरबन्दमा राखेको छ। राष्ट्रपति मुगाबेले राजीनामा दिएमा सेनाले नाटकीय रूपमा सत्ता हत्याउन सक्ने बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति मुगाबेले उपराष्ट्रपतिलाई गत साता पदबाट बर्खास्त गरेपछि जिम्बाब्वेमा राजनीतिक संकट चुलिएको हो। अफ्रिकी युनियनले समेत सेनाले गरेको यो कदमलाई सैन्य कुको संज्ञा दिँदै तत्काल संवैधानिक व्यवस्थामा फर्कन माग गरेको छ।
संयुक्त राष्ट्रसंघले यमनमाथिको प्रतिबन्ध पूर्ण रूपमा फुकुवा गर्न साउदी अरब नेतृत्वको गठबन्धनलाई आग्रह गरेको छ। विश्व स्वास्थ्य कार्यक्रम, विश्व खाद्य कार्यक्रम र युनिसेफले यमनमा ठूलो मानवीय संकट निम्तिने खतरा रहेको भन्दै प्रतिबन्ध तत्काल फुकुवा गर्न आग्रह गरेका हुन्। सरकार नियन्त्रणमा रहेको हवाई तथा तटीय क्षेत्र खुला गरिनु मात्रै पर्याप्त नभएको जनाएको छ।
विद्रोहीको नियन्त्रणमा रहेको तटीय क्षेत्र बन्द रहँदा चरम विपदको अवस्था सृजना भएको राष्ट्रसंघको भनाइ छ। यमनमा तत्काल खाद्यान्न सहयोग उपलब्ध नभए ठूलो संख्यामा सर्वसाधारणको ज्यान जोखिममा पर्ने राष्ट्रसंघले जनाएको छ। यमनमा सरकार र हुथी विद्रोही बीच युद्ध जारी रहँदा साउदी नेतृत्वको गठबन्धनले मुख्य सीमा नाकाहरूमा 2 वर्ष यता प्रतिबन्ध लगाएको छ। गत नोभेम्बर यता प्रतिबन्ध थप कडा बनाइएको बीबीसीले जनाएको छ। यमनमा 2 करोड मानिसहरूलाई तत्काल मानवीय सहायताको खाँचो भएको राष्ट्रसंघीय निकायको भनाइ छ। खाद्य संकट र युद्धग्रस्त यमनमा खाद्य अभावका कारण 4 लाख बालबालिका कुपोषणको शिकार भएका छन्।
अब खेल प्रसङ्ग। काठमाडौँको नैकापमा जारी प्रथम चन्द्रागिरी गोल्ड कपमा आज विभागीय एपीएफ र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। नैकाप स्थित चन्द्रागिरी नगरपालिकाको खेल मैदानमा दिउँसो 2:30 बजेपछि खेल सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा नेपाल पुलिसलाई 2-0ले हराउँदै सङ्कटा क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। उता झापामा जारी दोस्रो शताक्षी गोल्ड कप फुटबलमा आज मोरङ 11 र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। मफसलका सफल दुई टोली बीचको खेल झिलझिले स्थित गणेश मानसिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा चर्च बोइज युनियनलाई 3-0ले हराउँदै आयोजक शताक्षी स्पोर्टिङ क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो।
मलेसियामा जारी एसीसी अण्डर 19 एसिया कप क्रिकेटको दोस्रो सेमिफाइनलमा नेपालले प्रस्तुत गरेको 104 रनको लक्ष्य पछ्याएको अफ्गानिस्तान जित नजिक पुगेको छ। 18 ओभर सकिँदा वर्षा भएपछि खेल केही समय अवरुद्ध भएको छ। यो समयमा उसलाई जितका लागि 10 रन चाहिएको छ भने उसका 9 विकेट सुरक्षित छन्। वर्षा रोकिएपछि खेल पुनः सुरु हुनेछ। क्रिजमा रमानुल्लाह गुरबाज 69 र इक्राम अली खेल 18 रनमा खेलिरहेका छन्। कमल सिंह ऐरीले इब्राहिम जर्दानको 1 विकेट लिए। यसअघि क्वालालम्पुर स्थित केन्द्रा र ओभल क्रिकेट मैदानमा टस जितेको अफगानिस्तानले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङ थालेको नेपाल 28 ओभरमा 103 रनमा समेटिएको थियो। लेग स्पिनर मुजिब अल रहमानले उत्कृष्ट बलिङ गर्दै अघिल्ला क्रमका 6 विकेट चटकाएपछि नेपाली इनिङ्स ध्वस्त भएको थियो। क्वाइस अहमद कामावालले 3 विकेट लिए। नेपालका लागि अनिल कुमार शाहले 50 रन बनाएपछि पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। ओपनर आसिफ शाह व्यक्तिगत 0 रनमा आउट भएको नेपाली इनिङमा अर्का ओपनर जितेन्द्र सिंह 1 रनमा पभिलियन फर्किए। कप्तान दिपेन्द्र सिंह ऐरी 6 तथा रोहित कुमार पौडेल 4 रनमा आउट भए। पाँचौं विकेटका रूपमा अनिल र भीम सार्कीले 29 रनको साझेदारी गरे पनि 19औं ओभरमा सार्की 6 रन बनाउँदै रन आउट भएपछि नेपाली इनिङ संकटमा परेको थियो। त्यसपछि आएका पवन सर्राफ 8, कमल सिंह ऐरी र किशोर महतो 0 तथा शहाब आलम 7 रनमा आउट भए। सन्दीप लामिछानेले 7 रनमा अभिजित रहे। आजको विजेताले उपाधिका लागि पर्सि आइतबार पाकिस्तानको सामना गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा डकवर्थ लुइस पद्धति आधारमा बंगलादेशलाई 2 रनले हराउँदै पाकिस्तान उपाधि नजिक पुगेको थियो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग फेरि एकपटक। मतदाता शिक्षा कार्यक्रम प्रभावकारी हुन सकेन, परिणाम आउन अझै केही समय लाग्ने निर्वाचन आयोगको भनाई। अन्तर्राष्ट्रिय स्तरमा नेपाली हस्तकलाको प्रवर्धन गर्ने उद्देश्यका साथ 15औं हस्तकला मेला राजधानीमा सुरु हुने राष्ट्रिय कफी दिवस पनि आजै। साउदी अरबले यमनमाथि लगाएको खाद्यान्न प्रतिबन्ध तत्काल फुकुवा नगरे ठूलो मानवीय संकट निम्तिने राष्ट्रसंघको चेतावनी। 2 करोड सर्वसाधारणलाई तत्काल मानवीय सहयोगको आवश्यकता। र एसीसी अण्डर 19 एसिया कप क्रिकेटमा नेपालले प्रस्तुत गरेको 104 रनको लक्ष्य पछ्याएको अफगानिस्तान जित नजिक। हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यही सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई दिवा र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।